मलाई जस्तो हामीलाई छोरी भनेर हेला गरेर हिँड्नु भएको छ नि, लत्याएर हिँड्नु भएको छ नि, तर म चाहिँ छोराकै कर्तव्य निभाउँछु। म आफूलाई यस्तो फिल हुन्छ कि म छोरी होइन छोरा नै हो जस्तो पनि लाग्छ होइन। मेरो मम्मीले यस्तो दुःख पाउनुभयो यही लकडाउनभित्र पनि हामीलाई केही खानेकुरा नभएर म बाल्लो बोक्न धरी पनि गएँ, तर सकिनँ होइन, आफै बिरामी छु। अनि त्यहाँबाट नसकेपछि 2-3 दिन ज्वरो आएपछि म काम गर्न पनि गइनँ। अब जे होस् गोडे अररो पनि भइसकेको रहेछ। अनि मलाई चाहिँ त्यतिखेर अनि मेरो मम्मी बाँच्नुहुन्छ कि मर्नुहुन्छ जस्तो लाग्यो। अनि दुईवटा हस्पिटलमा त मम्मीलाई भर्नै लिएनन्। अनि त्यस पछाडि त मलाई झन् धेरै टेन्सन, एक त अब मेरो मम्मी पनि त्यस्तो हुनुभयो। अनि बल्ल बल्ल केएमसी हस्पिटलमा चाहिँ लिनुभयो, भर्ना लिनुभयो। त्यतिखेर मम्मीलाई आइसियुमा राख्यौँ। अनि मम्मीको 24 घन्टा पछाडि चाहिँ होस आयो। अनि होस आएपछि चाहिँ अनि बल्ल मलाई यस्तो लाग्यो कि मेरो मम्मीलाई केही पनि भएको रहेनछ, भगवान्ले हाम्रो दुःख बुझ्नु भएको रहेछ भन्ने जस्तो लाग्यो। प्यारालाइसिस 1.5 वर्ष 1 वर्ष प्यारालाइसिस हुँदा पनि मैले होटलमा भाँडा माझेर म आफ्नो पढ्नको बारेमा सोचिनँ कि मैले मेरो मम्मीलाई बचाउँ अनि मेरो भाइ बहिनीहरूलाई अब बचाउन पाऊँ भन्नेमै सोचेँ मैले। अनि त्यहाँबाट धेरै दुःख गरिसकेको छु। अब हामीले 10 वर्ष भइसक्यो सानैदेखि बाबाले छोड्नु भएको, म पनि यत्रो भइसकेँ।
तपाईँको सहयोग चाहियो, साथ चाहियो भन्दा म मारिदिन्छु भन्ने धम्की पनि आएको भन्ने कुरा चाहिँ उहाँहरूले हामीलाई गर्नुभएको छ। खास के हो हामी उहाँहरूसँग बुझ्नेछौँ, उहाँको नामहरू के के हो सोध्नेछौँ। तपाईँको नाम?
नमस्कार, मेरो नाम प्रतीक्षा खनाल हो।
हजुर, तपाईँको?
नमस्कार, मेरो नाम प्रतीक्षा खदाल।
तपाईँको?
मेरो नाम खुसी
हजुर हजुर, यति मध्येमा ठुलो भनेको तपाईँ नै हुनुहुन्छ होइन।
हजुर
हामी तपाईँलाई नै सोध्न चाहन्छौँ, खास के हो, तपाईँको बाबाले तपाईँलाई धम्क्याउनु भयो भन्ने कुरा पनि छ होइन, के कारणले धम्क्याउनु भयो, तपाईँहरूसँग किन तपाईँको बाबा हुनुहुन्न, यो सबै भनिदिनु न।
हजुर। उहाँलाई अब म बिरामी भएँ, म बिरामी छु भन्दाखेरि चाहिँ अब उहाँले हामीलाई खर्च पानी पनि हेर्नु भएन। अनि त्यहाँबाट हामीले धेरै फोन गऱ्यौँ भनेर चाहिँ उहाँले अनि म तिमीहरूको सन्तान मरे नि जेसुकै गर, मलाई मतलब पनि छैन भनेर भन्नुभयो।
हजुर,
अनि म बिरामी भएकै बेलामा पनि अनि तर फोन गर्दाखेरि तिमीहरू धेरै मलाई फोन नगर, तिमीहरू धेरै मलाई टर्चर नदेऊ, म तिमीहरूलाई मारिदिन्छु, फेरि तिमीहरूको सन्तानलाई नै सिद्ध्याइदिन्छु भनेर भन्नुहुन्छ।
तपाईँको बुवाले त्यसो भन्नुभयो।
हजुर।
तपाईँको बाबा किन तपाईँहरूबाट सँगै हुनुहुन्न अथवा टाढा हुनुहुन्छ?
अब म त सानै थिएँ, बाबाले छोड्दा 7 वर्षको थिएँ होइन। अनि उहाँलाई चाहिँ अब छोरा चाहिएको रहेछ, अब हामी छोरी नै छोरी जन्म्यौँ भनेर चाहिँ छोड्नु भएको भनेर मम्मीले चाहिँ भन्नुभएको थियो।
हजुर हजुर,
अनि त्यही अब छोरीका कारणले नै हामीलाई छोडेर जानुभएको।
यो भनिरहँदाखेरि अब तपाईँहरूलाई पनि तपाईँहरू सानो थिए भन्नुभयो होइन, बाबाको माया त लाग्छ होला, याद त आउँछ होला नि त।
हजुर। अब माया लाग्ने समयमा हामीलाई माया लाग्ने अनि बाबाले हामीलाई माया लाग्ने उमेरमा हामीलाई माया नदिइसकेपछि मलाई त अहिले बाबाको माया नै लाग्दैन। अब बहिनीहरूलाई पनि सायद लाग्दैन, उनीहरूले उसले त झन् बाबा नै कस्तो हुनुहुन्छ भनेर पनि देखेकी थिइनँ सानोमा। अस्ति नै आउँदाखेरि मात्रै एकचोटि उहाँ त्यही स्कुलमा हामीलाई भेट्न आउँदाखेरि मात्रै देखेको। उसलाई चाहिँ अलिअलि बाबाको अनुभव पनि छ। अब बाबाले माया चाहिँ गर्नै हुन्छ, देखावटी माया होला सायद, अब भित्रदेखिको माया भइदा भइदा यसरी छोडेर पनि जानुहुने थिएन होला।
हजुर, बाबाले भेट्न आउनुभयो भन्नुभयो, भेट्न आएको बेलामा चाहिँ के भन्नुभयो तपाईँहरूलाई?
अब त्यस्तो भन्न चाहिँ अब स्कुलमा जानुभएको थियो, स्कुल छुट्टी हुने टाइममा 3-4 बजीतिर जानुभएको थियो बाबा होइन। अनि त्यतिखेर चाहिँ अब म यत्रो वर्ष म विदेश गएको थिएँ, म पनि बाबा आउँदाखेरि त्यस्तै 12 वर्षको उमेरको, 12-13 वर्षको उमेरको थिएँ।
12 वर्षको, 13 वर्षको थियो होला।
अनि त्यहाँबाट अब म त स्कुल जाँदाखेरि पनि तिम्रो बाबा चाहिँ स्कुलमा कहिले आउनुहुन्न भनेर सोध्नुहुन्थ्यो साथीहरू, अनि टिचरहरूले पनि सोध्नुहुन्थ्यो, थाहा नहुनेहरूले चाहिँ होइन। अनि त्यहाँबाट मेरो बाबा त हुनुहुन्न भन्थेँ, अनि साथीहरूलाई चाहिँ मेरो बाबा विदेश जानुभएको छ भनेर भन्थेँ मैले। अनि त्यहाँबाट के अरे अब बाबा विदेश जानुभएको छ भन्थेँ। अनि त्यतिखेर आउँदाखेरि चाहिँ अनि त्यहाँबाट बाबा आउँदा त मलाई खुसी लाग्यो नि त, ओहो मैले पनि बाबा भन्न पाएँ, मेरो साथीहरूले तेरो बाउ छैन भनेर मलाई हेप्थे, अब मेरो बाबा आउनुभयो मलाई धेरै खुसी लाग्यो भनेर म त्यतिखेर खुसी नै भएँ। म आफ्नो आमालाई पनि बाबा आएको खुसियालीमा म आफ्नो आमालाई पनि भुल्न नै खोजिसकेँ, मम्मीको यादै भएन क्या बाबा आउनुभयो भनेर। अनि त्यहाँबाट त्यतिखेर आउँदाखेरि चाहिँ बाबाले अब हामी सँगै बस्नुपर्छ, पहिला जे हुनु भइहाल्यो भनेर अनि भन्नुभएको थियो। अनि त्यहाँबाट हामी घर आयौँ, बाबा पनि हामी सँगसँगै घरै आउनुभयो। मम्मी त्यतिखेर मम्मीको यहाँ भर्खर अपरेसन गरेको थियो। अनि मम्मी साग व्यापार गर्नुहुन्थ्यो, थोरै थोरै अब जस्तो हुन्छ त्यस्तै लिएर जानुहुन्थ्यो, कहिले घाटा कहिले नाफा त भइहाल्थ्यो व्यापारमा। अनि त्यहाँबाट जान ठिक्क पर्नु भएको रहेछ मम्मी। अनि घर म अनि बाटोमा देखेँ मैले स्कुलबाट आउँदाखेरि, अनि मम्मी बाबा आउनुभएको छ। मम्मीले त टाढाबाट चिन्नु भएन, बाबा पुरा चेन्ज भएर आइसक्नु भएको थियो होइन।
अनि मम्मीले त चिन्नु भएन। अनि पछि अब हाम्रो बाबा आउनु भएको रहेछ भनेर भने। अनि बाबा आइसकेपछि हामी रुममा आयौँ, कोठामा आयौँ। अनि आइसकेपछि अब हामी मिलेर बस्नुपर्छ, अब पहिला जे हुनु भइहाल्यो भनेर भन्नुभयो। अनि त्यस पछाडि चाहिँ मम्मीलाई कुटपिट त्यो अब भेटिसकेको 2-4 दिन पछाडि अब गाउँलेहरूले नै अब आफ्नो आफन्त, ड्याडीको आफ्नो आफन्तले नै ड्याडीलाई के कुरा सुनाउनु भयो त्यो त हामीलाई थाहा छैन। एक्कासी मलाई डिभोर्स दिए भनेर भन्नुभयो। अनि डिभोर्स दिए भनेपछि मम्मीले चाहिँ के भन्नुभयो भने म हजुरलाई डिभोर्स पनि दिन्न, अनि उहाँले छोराछोरी पनि मलाई दे भन्नुभएको थियो नि त। अनि तर म मेरो छोराछोरी पनि दिन्न, तँलाई डिभोर्स पनि दिन्न भनेर भन्नुभयो र अनि एक्कासी कुटपिट गर्नुभयो मम्मीलाई चाहिँ।
कुटपिट पनि गर्नुहुन्थ्यो?
हजुर, पहिला त मलाई थाहा थिएन, म सानो हुँदाखेरि त होइन, के अरे बाबाले नछोडुन्जेल त मलाई बाबाले मम्मीलाई कुट्यो भनेर त्यति धेरै पनि थाहा थिएन। अनि पछि आइसकेपछि चाहिँ मम्मीलाई कुटेर दुई तलाबाट फालिदिनु भएको।
दुई तलाबाट फाल्नुभयो भन्नुभएको छ मम्मीले होइन?
हजुर हजुर।
दुई तलाबाट फाल्दाखेरि मम्मीलाई चाहिँ कस्तो खालको दुर्घटना भयो, के भयो, यसको बारेमा पनि भनिदिनु।
मम्मीलाई म त्यतिखेर यहाँ त फुपूको घरमा थिएँ। अनि त्यहाँबाट फुपूको घरमा थिएँ। अनि त्यहाँबाट मलाई त त्यहाँको एउटा बहिनीले नै, हाम्रै गाउँको आफन्त पर्ने बहिनीले भन्नुभयो तपाईँको मम्मीलाई त बाबाले कुट्नु भएको रहेछ, कुट्नु भयो, मम्मी त बेहोस हुनु भइसक्यो भनेर भन्नुभयो। उहाँ जाँदाखेरि चाहिँ मैले कुटेको चाहिँ देखिनँ, तर मम्मीको चाहिँ पुरा ब्लडले लुगाहरू सबै भिजिसकेको थियो, सुतीको कपडा त्यही पनि भिजेर भुइँभरि ब्लड भइसकेको थियो, टाउकोबाट, नाकबाट, मुखबाट कता कताबाट ब्लड आइरहेको थियो। अनि त्यहाँबाट म जाँदाखेरि त मम्मी बेहोस भएर हात गोडै नचलाउने हुनु भइसकेको रहेछ होइन। अनि त्यहाँबाट हात गोडै अररो पनि भइसकेको रहेछ। अनि मलाई चाहिँ त्यतिखेर अनि मेरो मम्मी बाँच्नुहुन्छ कि मर्नुहुन्छ जस्तो लाग्यो। अनि त्यताको मान्छेहरूले नै, हामी बसेको समाजको मान्छेहरूले नै लिएर जानुभयो मम्मीलाई हस्पिटल। अनि त्यहाँबाट पछि बाबा पनि आउनुभयो हस्पिटलमा। अनि दुईवटा हस्पिटलमा त मम्मीलाई भर्नै लिएनन्। अनि त्यस पछाडि त मलाई झन् धेरै टेन्सन भयो नि त। एक त बाबा आएको खुसी लागिरहेको थियो मलाई, अनि एक त अब मेरो मम्मी पनि त्यस्तो हुनुभयो। अनि बल्ल बल्ल केएमसी हस्पिटलमा चाहिँ ऊ लिनुभयो, भर्ना लिनुभयो। त्यतिखेर मम्मीलाई आइसियुमा राख्यौँ। अनि मम्मीको 24 घन्टा पछाडि चाहिँ होस आयो। अनि होस आएपछि चाहिँ अनि बल्ल मलाई यस्तो लाग्यो कि मेरो मम्मीलाई केही पनि भएको रहेनछ, भगवान्ले हाम्रो दुःख बुझ्नु भएको रहेछ भन्ने जस्तो लाग्यो।
हजुर दर्शकवृन्द, उहाँहरू यति बेला एकदम पीडामा हुनुहुन्छ भन्ने कुरा उहाँहरूले नै सुनाइरहनु भएको छ। उहाँहरू यति बेला मिडियामा आउनुभएको छ। आफूले खाना लाउन नै अप्ठ्यारो अवस्थामा परिसके पछाडि आफ्नो आमा पनि बिरामी भएर काम गर्न नसकेपछि र सँगसँगै चाहिँ आफू पनि बिरामी र अपरेसन खर्च नभएका कारण हामी मिडियामा बाध्य भएर आएको हो भनेर उहाँहरू रोइरहनु भएको छ। दर्शकवृन्द, तपाईँले उहाँहरूलाई कस्तो साथ सपोर्ट गर्न सक्नुहुन्छ, उहाँलाई गर्न पनि सक्नुहुन्छ। साथसाथै अब तपाईँहरू मिडियामा आउनुभएको छ, तपाईँहरूको के भन्न चाहनुहुन्छ दर्शकमाझ, तपाईँहरूलाई चाहिँ कस्तो खालको न्यायको लागि तपाईँ अपिल गर्नुहुन्छ?
अब न्याय त हामीले पाउनु नै पर्छ। हामीले धेरै दुःख पाएका छौँ। मेरो मम्मी प्यारालाइसिस 1.5 वर्ष 1 वर्ष प्यारालाइसिस हुँदा पनि मैले होटेलमा भाँडा माझेर म आफ्नो पढ्नको बारेमा सोचिनँ कि मैले मेरो मम्मीलाई बचाउँ अनि मेरो भाइ बहिनीहरूलाई अब बचाउन पाऊँ भन्नेमै सोचेँ मैले। अनि त्यहाँबाट धेरै दुःख गरिसकेको छु। अब हामीले 10 वर्ष भइसक्यो सानैदेखि बाबाले छोड्नु भएको, म पनि यत्रो भइसकेँ, मेरो भाइ बहिनीहरू पनि यत्रो भइसके। न्याय त अब हामीले हक अधिकार पाउनुपर्ने हाम्रो अधिकारहरू चाहिँ ड्याडीले दिनै पर्छ होइन। अनि
हजुर, तपाईँ के भन्नुहुन्छ आफ्नो बाबालाई, के भन्नुहुन्छ?
म त मेरो बाबालाई अब सानो बेलामा नि हामीले त्यति धेरै अरूको साथीहरूको बाबाले जस्तो माया गरेर हामीले माया पनि पाउन पाएनौँ। अबदेखि अब चाहिँ ठुलो भएर चाहिँ अब बाबाबाट केही माया केही उयो गर्नु गर्छ।
बाबाहरूले केही सहयोग गरिदिए हुन्थ्यो भन्ने लाग्छ। मम्मीको दुःख देख्न नसकेर अब बाबाले केही गरिदिनु भयो भने हामी सहज तरिकाले बाँच्न सक्थ्यौँ जस्तो लाग्छ। हजुर, हामी अन्तिममा छौँ। तपाईँ के भन्न चाहनुहुन्छ तपाईँको बाबालाई, अनि त्यस पछाडि सँगसँगै तपाईँ न्यायको लागि कसरी कदम चाल्नुहुन्छ? अब त्यो आफूले पाउन सक्ने जुन सम्पत्तिहरू होइन, आर्थिक रूपमा सफल बन्नको लागि केसम्म गर्नुहुन्छ, यो भनिदिनु न।
अब बाबाले अघि नै फोन गर्दाखेरि अब म 2 गते चाहिँ जान्छु भनेर भन्नुभएको छ होइन। अब त्यतिखेर अब हामीलाई पनि खर्चहरू मिलाएर होइन कसैले हेल्प गर्नुभयो भने हामी पनि बाबासँगै जानेछौँ। अनि त्यस पछाडि हामीले पाउनुपर्ने कर्तव्य चाहिँ म चाहिँ छोरी होइन छोराको कर्तव्य निभाउँछु होइन। आफ्नो मम्मीहरूलाई पनि हेर्छु। उहाँले मलाई जस्तो हामीलाई छोरी भनेर हेला गरेर हिँड्नु भएको छ नि, लत्याएर हिँड्नु भएको छ नि, तर म चाहिँ छोराकै कर्तव्य निभाउँछु। म आफूलाई यस्तो फिल हुन्छ कि म छोरी होइन छोरा नै हो जस्तो पनि लाग्छ होइन। मेरो मम्मीले यस्तो दुःख पाउनुभयो यही लकडाउनभित्र पनि हामीलाई केही खानेकुरा नभएर म बाल्न बोक्न धरी पनि गएँ, तर सकिनँ होइन। आफै बिरामी छु अनि त्यहाँबाट नसकेपछि 2-3 दिन ज्वरो आएपछि म काम गर्न पनि गइनँ।
अब जे होस् न्याय चाहिँ हामीले पाउनु नै पर्छ र हामीले पाउनुपर्ने हक अधिकार पनि उहाँ अब पुलिस म्याम सरहरूले चाहिँ हामीलाई चाहिँ दिलाइदिनु नै होस् भन्ने चाहन्छु।
हजुर, धेरै दर्शकले हेर्दै हुनुहुन्छ, तपाईँहरू एकदम गाह्रो अवस्थामा हुनुहुँदो रहेछ होइन। तपाईँलाई अपरेसन गर्न पनि आर्थिक सहायता चाहिएको रहेछ। दर्शकले सहयोग गर्न चाहनुभयो भने तपाईँलाई कसरी सम्पर्क गरेर सहयोग गर्न सक्नुहुन्छ?
अब हजुरहरूकै नम्बर राख्नुहोस् होइन, म भनेको त लेडिज अब हो, अनि धेरै ठाउँमा मेरो भन्दाखेरि पनि हजुरहरूकै नम्बर लिएर लिनुभएको छ।
हजुर,
अब उहाँहरूलाई नै फोन गरेर उहाँहरू मार्फतै हामीलाई अब हजुर के अरे उहाँ अब कसैले हजुर मिडियाकै मार्फतबाट नै हामीलाई हेल्प गर्नुहोस्, त्यही भन्न चाहन्छु।
मिडियाकै मार्फतबाट। हजुर हजुर, तपाईँलाई चाहिँ छोरी भएका कारणले गर्दाखेरि मानिसले टर्चर दिन सक्छन् भनेर सम्पर्क नम्बर नदिनु भएको।
उहाँ सबै हाम्रो इन्टरभ्यू लिने सर म्यामहरूले नै उहाँहरूकै नम्बर राख्नुभएको छ। अनि
पक्कै पनि दर्शकबिन उहाँहरू यति बेला पीडामा पर्नुभएको छ। तपाईँहरूले उहाँहरूलाई चाहिँ आफ्नो चोखो मनले केही सेवा गर्न चाहनुभयो भने तपाईँले सम्पर्क गर्न सक्नुहुन्छ। हामी सम्पर्क नम्बर हाम्रो स्क्रिनमा देखाउनेछौँ। सँगसँगै तपाईँले पठाउनु भएको सहयोग लिएर आएर चाहिँ त्यो हामीले भिडियो पनि तपाईँमा तयार पारेर प्रस्तुत गर्नेछौँ। दर्शकबिन, उहाँहरूको पीडामा तपाईँले थोरै मलम लगाउन सक्नुहुन्छ भने तपाईँले आफ्नो ठाउँबाट गर्न सक्ने सहयोग गर्नुहोला भन्न चाहन्छु। अन्तिममा के भन्न चाहनुहुन्छ?
अब अन्तिममा त अब हाम्रो यस्तो दुःख छ होइन, उहाँहरूले नै बुझेर हामीलाई अलिअलि हेल्प गर्नुभयो, हामीलाई अलि ऊ पनि हलुक्क पनि हुन्थ्यो। यस्तो चारैतिरबाट ऋण व्यवहार छ अहिले, मर्नु कि बाँच्नु। अब दुईवटा बहिनीहरू छन्, मम्मी त केही काम गर्न सक्नु हुँदैन। अब पहिला पहिला बाबाले कुटेर उ गरेका अनि त्यहाँबाट हामीले खाना नपाउँदाखेरि अरूले हेल्प गरेका ऋण व्यवहारहरू हाम्रो थुप्रै छन्। बाबाले 10 वर्ष छोडेर जानुभयो, हामी बिमार पनि भएको थियौँ होइन, कुनै दिन बिरामी पनि हुन्छौँ भएको थियौँ। अनि त्यहाँबाट त्यतिखेर ऋण गरेका पैसाहरू पनि, ऋणहरू पनि हामीसँग धेरै छन्। अनि सबैले साथ सपोर्ट दिएर हाम्रो दुःख पीडा बुझेर हामीलाई हेल्प गरिदिनु होला, त्यही भन्न चाहन्छु।
हस्, चार्ज टिक्यो।